दामी देख्यो अहिले, अघि लस्किएको थियो, अहिले मामाले तान्ने।
लु है, हामी चाहिँ निस्क्यौँ। लु मामा सबैजनालाई बाई बाई। हामी बनाउनु भएको नि चुला, हेर्नुहोस् त कति मजाले बनाउनु भएछ। हजुर, अहिले आउँछु। फर्स्ट बाइट दिनु त। छाना फर्स्ट बाइट। यसको बाछी हो मामा त्यो पनि?
हजुर, हो त भन्छ यसको बाछी।
गुड मर्निङ, जय मसीह, सेवानि, नमस्ते, थेपुलो, जोजोलापा। हजुरहरूसँग फेरि पनि आजको नयाँ दिन, नयाँ बिहानी। तपाईँहरूले वेदर देखिहाल्नुभयो, यस्तो थियो आजको वेदर। अनि आज म र बहिनी सिया सुखिया जाँदैछौँ। सुखिया चाहिँ उसको आमासँग भेट गर्न। अनि हेर्दै जानुहोस् आजको फेरि पनि सुखिया गएको भ्लग। हामी, म र मेरो बहिनी सिया जाँदैछौँ। अनि बाटोमा तपाईँहरूलाई बाटोको दृश्यहरू म देखाउँदिनँ, अन्य अन्य ठाउँहरू म देखाउन चाहन्छु हजुरहरूसँग। धेरै धेरै धन्यवाद। अनि जो कोही पनि नयाँ हुनुहुन्छ, please, please, please support, like, comment, share, subscribe गरिदिनुहोस् भनिकन आजको भ्लगमा म हजुरहरूलाई फेरि पनि बिन्ती गर्दै, अनि जो कोही पनि मेरो पुरानो साथीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। आउँदो दिनहरूमा पनि हजुरहरूको साथ सपोर्टको खाँचो जरुरी छ। अनि तपाईँहरूले आशा गर्छु मलाई साथ दिनुहुन्छ भनिकन नम्र निवेदनको साथमा हेर्दै जानुहोस् आजको भ्लग के कसो हुन्छ, म हजुरहरूसँग राख्नेछु। सो साथीहरू, स्कुटी स्टार्ट गरिसकेको छु मैले हो। अब चाहिँ हामी जानु आँटेको र बहिनी भनेको चाहिँ यो मेरो सिया बहिनी। सो गाइस, अनि अब एकैचोटि बाटोमा के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु ल, हेर्दै जानुहोस् है। ऊ सल्ले सत्य अनि कता निस्क्यौ भाइ? त्यो हामी चाहिँ सुकिया आइपुग्यौँ, स्कुटी पर राखेर हामी जाँदैछौँ दोकानतर्फ। यो चाहिँ सुकिया हो, सुकिया बजार। सिया अगाडि एक्साइटेड भएर जाँदैछ हो, एक्साइटेड भएर सिया काली। हेलमेट त्यसको हातमा रहेछ। मैले हेलमेट छोडिस् क्या हो भन्नु आँटेको थिएँ हो। अनि म यहाँ छु। सो अब हामी छना अनि भाइलाई, रिया भाइलाई भेट्नु आँट्यौँ। यो चाहिँ सुकिया बजार है साथीहरू। अनि हाम्रो सिया बेबीको, सिया छनाको यहाँ चाहिँ नाना, हो, सिया छनाको नाना। अनि यहाँ चाहिँ नाना र मम्मीले काम गर्छ साथीहरू, मिठाई दोकानमा हो। रिया छना मेरो चाहिँ बहिनी, अनि म रिया छना भन्छु नि त हो, सिया छना भन्छु हो बहिनीहरूलाई। सो हेर्नुहोस् साथीहरू, यहाँ कफी सफी, चिया सिया, लेमन टी सीहरू पाउनुहुन्छ। अनि यस्तै मिठाईहरू पाउनुहुन्छ। अनि यो चाहिँ दोकान हो।
बैठिए, चाय पीजिए।
Okay, thank you sister. यस्तो सबै सबै पाउँछ है साथीहरू। यहाँ चाहिँ आमा, आमा है साथीहरू, यो चाहिँ छना।
सेवारो है, सेवारो। सुब्बा भाषा।
सो साथीहरू, म चाहिँ चिया पिउन लागिरहेको छु। यो चिया हो, चिसो जाडो मौसम छ आज। अनि चिया चाहिँ तातो चिया। ल, पिएँ ल साथीहरू। हजुरहरू, फेरि पनि म चाहिँ नास्ता गर्न गइरहेको छु। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, नास्तामा के के छ भनेर।
तपाईँलाई देखाउँछु। यही हो तपाईँको यो छ पुरी, अनि यसलाई छोला भन्छ। सो साथीहरू, है, खान गइरहेको छु पुरी अनि छोला आजको नास्ता। अनि चिया छ साइडमा, देख्नुभयो। सबैको धन्यवाद छ। Thanks a lot. First bite है साथीहरू। टेस्टी। दामी भएछ, मिठो। यसो हेर्दै जानुहोस्।
है, अब घरतिर लागेको दादा र मम्मी। म आएँ, मम्मी गयो। ल, के के हुन्छ हेर्नु।
लागेको। माइत
ए।
छोरासँग।
4 माइल बस्तीमा म चाहिँ छु साथीहरू। अब हामी कला छनाको घरमा जान्छौँ। यो चाहिँ स्लेङबुङ, यो चाहिँ स्लेङबुङ हो, स्लेङबुङ बस्ती। सो अब हामी चाहिँ यहाँबाट ओह्रालो झर्ने हो। हाम्रो छनाको घर, माइत घर।
हाम्रो माइत घर।
हो।
यो ओह्रालो हो।
ओह्रालो गाडी स्कुटी जान्छ कि परबाट जान्छ है, तर अलिकति बाटो खराब भएको कारण चाहिँ, अलिकति बाटो खराब भएको कारण म सक्दिनँ नि त हौ। त्यो भएर चाहिँ हामी यही ओह्रालो झरौँ है छना भनेर चाहिँ छनालाई भनेको। सो हामी जाँदैछौँ अनि हामी जाँदै गर्दाखेरि पारितिरको भ्यूहरू पनि तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। हेर्नुहोस्, भ्यूहरू यस्तो मजाको छ। अझै दिन छ्याङ्ग भएको छैन र मात्रै, नभए दामी देख्थ्यो भ्यू। सो म यहाँ छु अनि मेरो छना यहाँ जाँदैछ। अनुष्का, अनुष्का है? ए, के गर्दैछ त्यसले छना? ए, नर्स ट्रेनिङ गर्दैछ? ए। सो हामी चाहिँ हेर्नुहोस् त भ्यू। यस्तो छ है गाउँ बस्ती चाहिँ हाम्रो साथीहरू। गाउँ बस्ती यस्तै छ है, गाउँ बस्ती चाहिँ यस्तै छ जिन्दगी गाउँ बस्तीमा। सो अहिले चाहिँ हामी देखेको छ नि। कुदाउँछ नि यो बाटो। कुदाउँदैन उसले। यो चाहिँ माइला मामाको घरमा फुलहरू मजाले फुलिरहेको रहेछ, गुलाबको फुल हेर्नु न। यसलाई अहिले म फोटो खिच्छु साथीहरू। चाहिँ माइला मामाको घर है। सो हेर्दै जानुहोस्, हाम्रो माइला मामा र माइजूले चाहिँ बारीकोमा धनियाँ गोड्नु हुँदो रहेछ। सो साथीहरू, मामाले चाहिँ घाँस निकाल्नु हुँदैछ बेलुकाको लागि। आमामा, धनियाँ सबै धनियाँ हो माइजू? सेवानी माइजू, सेवानी। धनियाँ हेर्नु न, आमा, सानो मजाको भएन रहेछ। अहिले झन् नजिकमा गएर देखाइदिउँला तपाईँहरूलाई। अनि अब छनाको मूल घर चाहिँ आइपुग्यौँ हामी। सो अनि म यहाँ छु हो। सो हामी आइपुग्यौँ हाम्रो कोको हो, कोको हुनुहुन्छ। अनि हाम्रो कान्छा मामा साथीहरू, हाम्रो छनाको
मेरो माइत घर आइपुगेँ म चाहिँ अब पछि चाहिँ आमाको हातको भात खाइन्छ।
मजाले है। कति महिना भयो अरे? 4 महिना भयो अरे।
4 महिना भयो।
4 महिना भयो अरे हाम्रो। हजुर। सो यहाँबाट चाहिँ भ्यू मजाको देख्छ है साथीहरू। सो साथीहरू, हाम्रो सानो माइजूले बनाउनु भएको नि चुल्हा हेर्नुहोस् त कति मजाले बनाउनु भएछ। हजुर, कति राम्रो बनाउनु भएछ। हामी एक लेभलको छ त साथीहरू फेरि है। कति मजाले बनाउनु भएको छ हाम्रो सानो माइजूले चुल्हा। यो चाहिँ हाम्रो नेपाली चुल्हा है साथीहरू, आफ्नै हातको सिप। गाउँ बस्तीमा यो बेगर फेरि चल्दै चल्दैन हो। यो बेगर चाहिँ ट्याक्कै हुँदै हुँदैन है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो मामा माइजू कोपा कोकुले गाई। सो हेर्नुहोस्, ऊ बाछी रहेछ। हो बाछी रहेछ। पर पनि तिनवटा रहेछ माउ। सो हेर्नुहोस् त साथीहरू, यहाँ कुखुराको लोकल कुखुरा बच्चा पनि छ है। कुखुरा, लोकल कुखुराको बच्चा। हजुर, लोकल कुखुरा ए साथीहरू। ए हेर्नु त गाई हो, यहाँ दुईटा। यहाँ पर चाहिँ ठुलो मामाको घर छ। अहिले मामाहरू चाहिँ के अरे सिक्किममै हुनुहुन्छ मामा माइजू, त्यो भएर त्यो चाहिँ हामी जाँदैनौँ साथीहरू। ओ पर देख्दै गरेको चाहिँ ठुलो मामाको घर। सो साथी हो, हाम्रो लन्च चाहिँ यहाँ हेर्नुहोस्, भैँसी सुक्टी,
गुन्द्रुकको रस अनि भैँसी
भैँसी सुक्टी। हेर्नुहोस् त फेभरेट यो चाहिँ गुन्द्रुक, हाम्रो लोकल दाल चाहिँ गुन्द्रुकै साह्रो, हजुर साह्रो फेभरेट।
कलिङ्गे मेरो त हो। म पनि दाल चाहिँ मन पर्दैन कि त्यो गुन्द्रुक चाहिँ।
यतिखेर चाहिँ यसले चाहिँ दामी रुचाउँछ साथीहरू हाम्रो। अनि यहाँ डल्ले खोर्सानी छनाले सर्भ गरिदिनु हुँदैछ
पिरो छ।
हाम्रो छनाले। ल खानुहोस्।
ल म चाहिँ सुरु गरेँ, पापा चाहिँ एकछिनबाट खाँदै खाँदै बस्छु ल।
पापड अहिले आउँछ, पापड चाहिँ अहिले आउँछ। फर्स्ट बाइट दिनु त
खाएँ
छना, फर्स्ट बाइट। ल साथीहरू, म पनि अब दिन लागिरहेको छु।
गुन्द्रुकको रस बाई। होइन जाने मिठो भने खाँदैन त है।
दामी फेभरेट।
कुमकुममा।
मामा भनेर छोड्यो
Side first first bite.
मैले अघिदेखि विचार गरेको है, हाम्रो कालिम्पोङको दादा दादा जस्तो
अँ कान्छो दादा जस्तो है। अँ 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 अँ,
कान्छा दादा जस्तो लाग्यो।
जिउ डाल है।
त्यही त, जिउ डाल अनुहार है।
म त भर्खर आउँदैछ होला भनेर सोचेँ।
हामीसँग फेरि नयाँ आइटम आउनुभयो, पापड। हेर्नुहोस् है साथीहरू, हाम्रो मामाले चाहिँ गाईलाई दाना दिनु आँट्नुभयो। मकैको पिठो हो मामा यो।
हजुर, यो मकैको नि भन्छ।
नमक, सल्ट, नुन हाल्नु हुँदैछ हाम्रो मामाले खोलेमा। बस्तीमा साथी हो यति गरेन भने त फेरि हो कामै हुँदैन। ए यस्तो बारी खेतीमा मल चाहियो। यो सानो देखाएको मात्रै है बारी चाहिँ तपाईँहरूलाई, बारी ठुलो छ नि फेरि। बारी हेर्नुहुन्छ नि अहिले म देखाउँछु नि।
दिनु पर्यो अब।
मामा यता हेर्नु न, मामा यता हेर्नु न।
ए हुन्छ भन्छ। खाना।
यो एउटा पिक्चर हालिदिन्छु म तपाईँको।
ए हुन्छ भन्छ।
हेर्नु कसले खाएको। ए यहाँ हेर्नुहोस् त, यो तपाईँले बारी यहाँदेखि तलसम्म छ, हेर्नु ल। म हजुरहरूलाई बारी देखाउँछु। यहाँ चियापत्तीलाई चाहियो हो, अम्लिसोलाई चाहियो, यो तलसम्म छ मामाको बारी, यहाँ तलसम्म। ए हो, चियापत्तीलाई मल चाहियो, अम्लिसोलाई। यहाँ पारिपट्टितिर पनि छ, अघि मैले देखाएको त्योहरू सबै। अनि गाई चाहिँ तिनवटा, छवटा, त्यो पाँचवटा। यो पारिपट्टिहरू पनि हो। यहाँ माथितिर माथिसम्म छ। अन्त यो मलको लागि पनि गाई चाहिँ पाल्नै पर्छ बस्तीमा चाहिँ साथीहरू। बाछीले पनि तान्दैछ मजाले, बाछीले पनि मजाले खाँदैछ हो। अर्को बाछीलाई पनि दिनुभयो। अब पल्लोपट्टिको तयारी हुँदैछ फेरि। यसको बाछी हो मामा त्यो पनि?
हजुर हो त भन्छ यसको बाछी नि।
माउ बाछी साथीहरू खोले खाँदैछ। यो मजाको कलरको रहेछ नि।
हजुर भन्छ।
कस्तो मजाको कलरको छ नि फेरि, हेर्नु न। माउ बाछी झन्डै झन्डै बराबरकै भइसकेछ नि।
हजुर भन्छ, बराबरको भइसकेको छ।
सो हेर्दै जानुहोस् साथीहरू, अरू पनि हामीले खाएको यी भाँडा पखाल्नु हुँदैछ है। बिचरा हाम्रो माइजू, हामीले खायौँ ओऱ्यौँ। हेर्नु माइजूलाई चाहिँ भाँडा पखाल्नु लाउँदैछु।
दर्शकहरूलाई भन्छ।
हजुर, तपाईँलाई पो उयो गरेँ मैले।
ए होइन।
हामीले खायौँ ओऱ्यौँ, माइजूलाई दुःख दिएको। बिचरा हाम्रो सानो माइजू भाँडा मजाले पखाल्नु हुँदैछ। हाम्रो कोपाले चाहिँ अब गाईलाई दानाको लागि कोपा यो कोपाले दानाको लागि रेडी गर्नुहुँदैछ। नेपाली अर्किड ल्याउनु भएको रहेछ मामाले। कहाँदेखि ल्याउनु भएको मामा यो?
तल जङ्गलबाट नि भन्छ।
ए हजुर, यो फुलेको त थिएन होला मामा?
हजुर, फुलेको चाहिँ छैन भन्छ। अब फुल्ने सिजन
अब चाहिँ हजुर सबै बारीमा चाहिँ मल चाहिन्छ साथीहरू, अन्त ए हजुर, अनि यो खेतीमा हजुर यत्रो खेतीमा चाहिँ अन्त मल त चाहिन्छ त।
तिमी फुलेको छ।
सो साथीहरू, यो चाहिँ हाम्रो जेठा मामाको घर हो। अहिले जेठा मामाहरू चाहिँ सिक्किममा हुनुहुन्छ है मामा?
हजुर,
सिक्किममा हुनुहुन्छ, गान्तोकमा मामा माइजू परै हुन्छ। यहाँ चाहिँ गुलाबको फुल अनि अरू फुलहरू मजाले फुलेको छ रहेछ साथीहरू। यी हेर्नु न, यी गुलाब यो चाहिँ झरिसकेछ नि है मामा?
हजुर मामा, त्यो चाहिँ
यो साह्रो मजाको हुँदो रहेछ नि हौ। यहाँ हेर्नु न, यो साह्रो मजाको हुँदो रहेछ नि यो चाहिँ कि, तर यो चाहिँ झरिसकेछ नि त माथि चाहिँ। हेर्नु त थाक्कै थाक कति मजाले फुलेको रहेछ। यो चाहिँ गुलाब, गुलाब पनि हेर्नु न आमा, कति मजाले फुलेको थिएन रहेछ। यहाँ यसो लहरा चट्टै गएर यस्तो थाम्नु नसकेर चाहिँ फुल।
धनियाँ।
धनियाँ हेर्नु न, यो चाहिँ कान्छा मामाको धनियाँ भर्खर आउँदो रहेछ साथीहरू। धनियाँ हेर्नु त, हामीलाई भने हरेस हुन्छ यो रोप्नु। लु यो कस्तो दामी देख्यो अहिले, अघि लस्किएको थियो, अहिले मामाले तानिदिनु भयो कि मजाको देख्यो नि। लु है, हामी चाहिँ निस्क्यौँ। लु मामा माइजू सबैजनालाई बाई बाई। हामी गयो है।
जानुहोस् है भन्छ।
हुन्छ मामा, हुन्छ।
नानी आउँदै गर्छौँ है हामी।
ल ल बस्नुहोस् है सबैजना।
हुन्छ।
ल भोलि पर्सि भेटौँ फेरि पनि।
हुन्छ भन्छ।
ल सानो रुनु चाहिँ नरुनै छैन। ल हामी लाग्यो। गुलाबको फुल साथीहरू हेर्नु त, माइला मामाको घरमा कोपिला पनि लाग्दो रहेछ। हेलो माइजू, हात खुट्टा धुनु भएको हो? माइजूले हात खुट्टा धुनु हुँदो रहेछ है साथीहरू।
धुनु चाहिँ बस्नु मान्छे भित्र।
हुन्छ हुन्छ मामा। चाहिँ हाम्रो माइला मामाको घर साथीहरू। बिरालो
धनियाँ र धनियाँ अन्त छैन।
धनियाँ
यो चाहिँ मेरो माइला दादाको घर हो। यो चाहिँ मेरो माइला दादाको घर। यो चाहिँ पर्यो मेरो माइला दादा।
माइला मामा, हाम्रो माइला मामा हुन्छ भने त माइजू गाउँ बस्तीमा है, गाउँ बस्तीमा है, होइन मामा? होइन गाउँ बस्तीमा माइजू त्यस्तो हो नि, हामी पनि त्यही हो।
हाम्रो भान्जा त हाम्रो कान्छा
ए हामी लाग्यौँ है फेरि पनि हाम्रो माइला मामाको घरबाट हामी निस्क्यौँ।
हामी गएको है।
मामाहरू पनि कहाँ जानु आँट्नु भएको अरे मामा? तल गाउँ जानु आँट्नु भएको अरे हो मामाहरू पनि। अनि यहाँ भाइहरू है भाइ
भनेपछि यो बोक्नु पर्यो। यो चाहिँ मेरो भदै चतुरे।
बाई बाई ल है हुन्छ। अनि हजुर हुन्छ मामा म चाहिँ
एक दिन हँसाउने गरी आउनु न हौ।
By by.
होइन,
सो अनि आउनु न, तपाईँ जान्छु भन्नुभएको होइन?
मरिलानु केही अहिले त भरोसै छैन लाइफको है।
जाउँ न अन्त, आउनु न हामी।
हामी चाहिँ लागेको अब।
ए हजुर, ए हुन्छ हुन्छ, यता आउनु, आउनु न अगाडि माइजू, हाम्रो माइजू।
अलिक अगाडि आउनु।
ल आउनुहोस् ल माइजू, आउनुहोस् है हाम्रो माइली माइजू हो।
माइजू सोल्टी
अनि भाइ लु आउनुहोस् है, अहिले के अरे मार्केट जानुहुन्छ अरे? लु आउनुहोस् ल। हजुर
यता पनि बनाऊ।
हजुर, यहाँ हाम्रो साथीहरू पनि जानुहुँदो रहेछ। अब हामी पनि यही बाटो, हामी कता जानु? तेर्सै जानु उकालो?
उकालो
ल
यता है तिमीहरू तेर्सो। ल बाई बाई।
लु मामा, लु बस्नुहोस् है।
यतानिर हाम्रो रोड अब 1915मा चाहिँ बनिन्छ होला पिस।
हजुर हुन्छ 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 मामा, हुन्छ
ल
हुन्छ मामा हुन्छ। लु हामी पनि लाग्यौँ है साथीहरू उकालो। अब
फोटो खिच्नुलाई
हाम्रो माइजू पनि आउनु हुँदैछ बजार। यहाँ माथि 4 माइल हाट लाग्छ कि, अनि 4 माइल हाट जानुभएको रे हाम्रो माइजू, माइली माइजू। अघि
बनाउनु पऱ्यो नि आमालाई।
घरको ड्रेसमा कस्तो देख्नु भएको थियो, अहिले कस्तो राम्रो देख्नुभयो है साथीहरू। कोकु तल बसेर हेर्नु हुँदैछ बिचरा हाम्रो कोकु। कोको कोको
ल ल
बाई बाई गर्नुहुँदैछ।
ल अहिले पुगेर गर्छु।
हुन्छ, अलिकति यता सिन निकालेको नि माइजू।
गफले त बिर्स्यो क्या भाइले। सोल्टिनीलाई पनि सोध्दै थिएँ भनिदिनुहोस् है भाइ, सोल्टिनीलाई पनि सोध्दै थिएँ भनिदिनु ल।
सो साथीहरू हामी घर आइपुग्यौँ हो, अनि हामी घर आइपुग्यौँ है। मै भनेको बुहारी फेरि हो, हामी घर आइपुग्यौँ। ए अस्ति बिरालोको माउ। सो गाइस हो बिरालोको के भयो, लाइट छैन
मै भयो अब अर्को हाल्न के गरेको गरेको नदेखा हामीलाई त लाज लाग्छ मलाई त भ्लगमा त
अन्त, बाला न हौ अन्त। अन्त ए आइपुग्यौँ हो।
हेलो, ए पुग्यौँ है आमा,
छनाले हेर, साइली छना अनुहार लुकाएको, हाम्रो साइली छना अनुहार लुकाउँदैछ।
भर्खर
लाज लाग्छ।
साइली मभन्दा फर्स्ट भएछ।
लाइट बालाको त छना, के गरेको गरेको कान्छी छनाले
को फर्स्ट भयो?
साइली आमा।
ए
ल ल भरे गर्छु।
लाज लागेर राम्ररी म
ल
मैले चाहिँ लाइट बालिदिएको।
लाइट बालेर हेर न फेरि। So
बन्दुक बोकेको जस्तो
मुन्टा खाइदिएछ।
thank you for watching हाम्रो भिडियोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तानिहाल्छ कस्तो
अनि
नमस्ते, हाम्रो दिपेनलाई पुरा सब्सक्राइब गरेर पुरा बनाइदिनुहोस् भ्युवर्सहरू।
म पनि त्यही भन्छु।
उही बिरालोको बच्चा चाहिँ,
अस्ति हाम्रो अस्तिको भ्लगमा थियो नि, अहिले चाहिँ यत्रो यत्रो भएको छ।
यता चाहिँ नदेखाऊ है अब।
ए बिरालोको बच्चा ए
अर्कोले तान्न आँटेको छ फेरि।
यता चाहिँ देखाउने कार्यक्रम नगर।
त्यत्रो भएको छ आज त योहरूको काल।
अझै म देखाउँ न है।
आज यही पकाएर खाइन्छ।
मेरो।